कर्णाली प्रदेशका मुख्यमन्त्री श्री राजकुमार शर्मालाई स्विजरल्यान्डको जुरिचमा 80 भदौ 15 देखि 16 गतेसम्म आयोजना हुने Cooperation in Financing Social Humanitarian PPP and Green Program लगानी सहकार्य विषयक कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र दोस्रो अर्थ मन्त्रालयको प्रस्ताव छ, जसलाई हामीले हिजो भनी पनि सकेका थियौँ, रु 5 का दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको ब्याङ्ककमा आगामी 2080 भदौ 5 र 6 गते आयोजना हुने High Level Euro Asia Regional Review of the Vienna Programme of Action of the LLDCS सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालज्यूलाई स्वीकृति दिने भन्ने छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा, ऊर्जा तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजनाको सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र मकवानपुर जिल्लाहरूमा प्रसारण लाइनको अधिकार क्षेत्र राइट अफ वे भित्र पर्ने जग्गा र सोभित्र रहेका संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न समितिको अध्यक्ष र सदस्य तोक्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर गृह मन्त्रालयको प्रस्तावमा छ अमन चौधरी, अब अलि दुई तिनवटा छन्, यो नागरिकतासँग सम्बन्धित प्रस्ताव छ। यो गृह मन्त्रालयको प्रस्तावमा अमन चौधरी अग्रवालले झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय पर्साबाट मिति 2077 साल 25मा प्राप्त गरेको वंशजको आधारको नेपाली नागरिकताको प्रमाणपत्र नेपाल नागरिकता ऐन 2063को दफा 14को 1 बमोजिम रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने र संलग्न व्यक्तिहरूलाई सोही ऐनको दफा 21 बमोजिम कारवाही गर्ने भन्ने निर्णय पनि भएको छ। कृषि मन्त्रालयको भनाइ त्यस्तो छैन र कृषि मन्त्रालयले त्यसमा एकदमै दृढतापूर्वक काम गरिरहेको र अहिले पछिल्लो समयमा आउँदाखेरि भ्याक्सिनहरू पनि उपलब्ध गराइरहेको भन्ने नै छ। र तर पनि फेरि के हो भने यहाँहरूले जे सुझाव दिनुभएको छ त्यो सुझावलाई हामीले गम्भीरतापूर्वक सरकार अनि सरकारको प्रवक्ताको हिसाबले पनि हामी कृषि मन्त्रालयमा त्यसलाई फरवार्ड गर्नेछौँ र त्यसलाई अझ बढी व्यवहारिक कसरी बनाउन सकिन्छ, अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ भने स्वयं मन्त्रालयले पनि काम गरिरहेको छ। हामीलाई थप सुझाव, यहाँ प्राप्त सुझावहरूलाई पनि हामीले पठाउनेछौँ भन्न नै चाहन्छु। यो लम्पी स्किनसँग सम्बन्धित कुराहरू नै भयो। र अर्को बाँकी यो हाम्रो के अरे यो बाढीको, कपनको बाढीको कुरा जे गर्नुभएको थियो, यो साँच्चीकै गम्भीर विषय हो र हामीले अलिक बढी प्रकृतिलाई छेडखानी पनि गऱ्यौँ कि जस्तो पनि लाग्छ। भइराखेको खोलाको जुन आफ्नो ठाउँ हुन्छ त्यो ठाउँलाई हामीले साँघुरो बनाउने र हामीलाई जति भए पनि जग्गाले नपुग्ने, घर बनाउनु पर्ने, अरू गर्न पर्ने र हामी त्यो छेडखानी गर्दै गर्दाखेरिमा कुनै दिन घर खोलामा गयो कि खोला घरमा गयो भने जस्तो पनि स्थिति छ। हामीले अनुगमन गर्दाखेरिमा होइन, खोला हाम्रो बनाएको घरमा आयो हो कि खोला भइरहेको ठाउँमा घर बनाएको ठाउँ गएर भन्ने पनि छ। तर पनि फेरि के हो त भन्दा यो जुन जस्तो खालको एउटा समस्या भइरहेको छ त्यो समस्याको समाधान हुनुपर्छ भन्ने कुरा ठिक कुरा हो र कपन जसरी डुबान परिरहेको छ भन्नुभएको छ र अन्त पनि काठमाडौँमा त्यस्ता ठाउँहरू छन्। हामी पहिला पनि राज्य व्यवस्था समितिमा हुँदाखेरि थुप्रै अनुगमन गर्न जाँदाखेरिमा त्यो मालपोत चाबेलको यता के अरे हाम्रो यताको चाबेल कलङ्कीको मालपोत कार्यालयदेखि ल्याएर त्यो भाग पनि डुबानमा अन्त पनि धेरै डुबान पर्ने गरेका छन्। र यसको हाम्रो जुन सहरको व्यवस्थापन छ, जसरी यसलाई पानीको जुन ढङ्गले निकास हुनुपर्ने हो, सायद सम्भवतः यो सबै खालको एउटा विकास निर्माण गरिरहँदाखेरिमा समग्र पक्षलाई ध्यान दिन नसक्दा यस्तो भयो कि भन्ने पनि लागेको छ। र यसलाई फेरि तत्कालको समाधान के गर्ने त, कसरी गर्ने त भन्ने विषयमा हामी सम्बन्धित निकायमा यो कुरा पुर्याउनेछौँ र सरकारले यसलाई गम्भीरतापूर्वकै हेर्नेछ भन्न चाहन्छु। अहिले हामीले भनिरहेको कुरा, सरकारको तर्फबाट भनिरहेको कुरा के हो भने अहिले सरकारले राजस्व अनुसन्धान विभागले सुन पक्रियो, सुन पक्रिसकेपछि राजस्व छलीको हदसम्म उसले अनुसन्धान पनि गर्यो र उसका सबै अनुसन्धानका डकुमेन्टलाई अहिले हाम्रो सिआइबी मार्फत फेरि थप अनुसन्धान गरेर यसको राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ जहाँ नेटवर्किङ छ त्यो नेटवर्किङलाई एउटा पहिचान गर्ने र त्यसका विरुद्धमा त्यसलाई एउटा त्यसको सबै जालो तोड्ने भनेरै हामी लागिराखेकै छौँ। सिआइबी लागिरहेको सिरियसली लागेको छ र यसलाई निश्चित समय हुन्छ। सम्भवतः मलाई लाग्छ यो अब यो 60 दिनको समय दिएको थियो, त्यो दिनभित्रमा पनि र अहिले जसरी अनुसन्धान भइरहेको छ, अनुसन्धान भएन, अनुसन्धानले ठिक दिशा पक्रिन सकेन भने अर्को विकल्प सोध्न सक्ने कुरा हुन्छ। नभए सरकारले अहिले एउटा गम्भीरतापूर्वक छानबिन गर्दा गर्दै फेरि अर्को आयोग बनाएर यो प्रक्रियालाई किन डाइभर्ट गर्ने, यो प्रक्रिया डाइभर्ट नगरौँ र यसलाई अनुसन्धानलाई बरु सहयोग गर्नु सबैले भन्ने सरकारको कुरा छ।